नमस्कार सबैजनालाई। हामी कक्षा 11 कै डिप्रिसिएसन हामीले पढिरहेका छौँ। अलिकति तपाईँहरूलाई चाहिँ आज डिप्रिसिएसनको अलिकति फरक हिसाबहरू आज हामी गर्नेछौँ। फर्स्ट अफ अल त्यो बुझ्नुभन्दा पनि अगाडि आज हामीले अलिकति नयाँ कुरा के छ है त। जस्तै हेर्नु भने अब फिस्कल इयर अथवा इकोनोमिक इयर अथवा नर्मल इयर। जस्तै फिस्कल इयर भनेको चाहिँ आर्थिक वर्ष, यसलाई पनि यो दुईवटा एउटै है। जस्तै नेपालमा के छ भने नि, नेपालमा हाम्रो पढाइ हुन्छ नि, कक्षा क्लासका पढाइहरू, कलेजका पढाइहरू भनेको चाहिँ नर्मल्ली हेऱ्यो भने एउटा एकाडेमिक एउटा क्यालेन्डर अथवा एकाडेमिक इयर भनौँ चाहिँ नर्मल्ली हेर्ने हो भने चाहिँ एउटा एकाडेमिक इयर हेर्ने हो भने वैशाखबाट सुरु हुन्छ, यो स्टार्ट हुन्छ वैशाखबाट, वैशाखदेखि चैत्रमा गएर यो चाहिँ टुङ्गिन्छ, बुझ्नुभयो नि। नर्मल इयर पनि के हुन्छ भने वैशाख अथवा जनवरीमा सुरु हुन्छ, वैशाखदेखि चैत्रमा गएर टुङ्गिन्छ यो पनि। तर यो दुइटा हेर्ने हो भने फिस्कल इयर र इकोनोमिक इयर हेर्ने हो भने चाहिँ यो जहिले पनि सुरु हुन्छ साउनको, श्रावण 1 मा गएर सुरु हुन्छ र यो अन्तिम कहिले हुन्छ भने यो असारको 31st मा गएर टुङ्गिन्छ, बुझ्नुभयो नि। जस्तै आर्थिक वर्ष कहिले सुरु हुन्छ भने 2082 सालको साउनको 1 गतेबाट सुरु भएर यो सकिन्छ कहिले भने 2083, यो 3 महिना 31 गते अथवा 29 गते के छ त्यो मसान्ती कहिले छ त्यहाँ सकिन्छ है, बुझ्नुभयो नि। भनेपछि सधैँ वैशाखबाट सुरु भएर चैतमा गएर सकिन्छ भन्ने छैन, कहिलेकाहीँ श्रावण 1 गतेबाट सुरु भएर असार 31 गते पनि सकिन्छ। र हामीलाई क्वेसनमा तोकिदिएको हुन्छ कि त्यो एकाउन्ट, त्यो डिप्रिसिएसन हामीले इन्डिङ एकाउन्ट क्लोज कहिले गर्ने, चैतमा अथवा डिसेम्बरमा अथवा तपाईँहरूको मे, जनवरी, मार्च, अप्रिल 1बाट सुरु गर्ने कि अथवा कहिले सकिन्छ त्यो तोकिदिएको हुन्छ। हामी त्यो अनुसार हिसाब गर्छौँ है त। यो मेटिदिउँ हामीले, तपाईँले बुझ्नुपर्ने हुन्छ है। योबाट यो समात्दा पनि 1 वर्षको डेट हुन्छ है, नझुक्किनु होला। एउटा क्वेसन गरौँ हामी। क्वेसन रहेको छ हाम्रो 2064 2064, अर्को मार्कर कहाँ छ खै, 2064। अनि त्यसपछि क्वेसन नम्बर 16 सप्लिमेन्ट्रीको, क्वेसन नम्बर 16 सप्लिमेन्ट्रीको क्वेसन है, यो क्वेसन छ। सर हामी एकचोटि क्वेसन सारौँ। यसमा के भनेको छ भने a company purchase a vehicle on Magh 1st 2058मा। भनेपछि कहिले किन्यो उसले? 2058 माघ 1मा उसले के गर्यो? उसले पर्चेस गर्यो, उसले मेसिन पर्चेस गर्यो। 2058 माघ 1 गते। म यसको क्वेसन तपाईँलाई हालिदिनेछु, टेन्सन नमान्नुहोस्। 1,75,000मा उसले मेसिन किन्यो र 25,000 अन ओभरहौलिङ। उसले मेसिन किन्यो 1,75,000मा र 25,000 चाहिँ उसले ओभरहौलिङमा खर्च गरिदियो, बुझ्नुभयो नि। यो तपाईँको एक्चुअल कस्ट भयो प्लस यो भनेको ओभरहौलिङ भनेको बाटो खर्च भयो कि, जसले गर्दा यसको प्राइस कति भयो? यसको प्राइस 2 लाख हुन पुग्यो, ठिक छ। यो हाम्रो भयो फर्स्ट मेसिन। फर्स्ट मेसिन हामीले कहिले किन्यौँ? फर्स्ट मेसिन किन्यौँ हामीले 2058 माघ 1 गते हामीले एउटा मेसिन किन्यौँ, जसको प्राइस भनेको चाहिँ एक्चुअल प्राइस 1,75,000 छ, जसमा हाम्रो 25,000 खर्च छ, बाटो खर्च छ, जसले गर्दा त्यसको प्राइस कति भयो? अब 2 लाख भयो कि, बुझ्नुभयो नि। सामान किन्दा लागेका खर्चहरू जोडेर त्यसको वास्तविक मूल्य बताइन्छ, वास्तविक मूल्य हुने गर्छ है। जस्तै मैले तपाईँलाई फेरि इक्जाम्पल दिन्छु, म चितवनको मान्छे, काठमाडौँ गएर मैले ल्यापटप एउटा किन्नु पऱ्यो, मैले 1 लाखको ल्यापटप किनेँ, 1 लाखको ल्यापटप काठमाडौँ गएर किनेँ, अब मैले यहीँ ल्याएर तर मैले कति पऱ्यो? 1 लाख भन्दिनँ, कति भन्छु? मेरो खाजा खर्च जोड्छु, मेरो बाटो खर्च जोड्छु, भाडा जोड्छु, मेरो मेहनत जोड्छु। मेहनत नजोडौँ तर नर्मल खर्चहरू चाहिँ बाटो खर्च, गाडी भाडा अनि खाजा खर्च यसो जोडिन्छ कि, जसले गर्दा चाहिँ वस्तुको मूल्य बढाइदिन्छ। बुझ्नुभयो नि? वस्तुको मूल्य बढेर 2 लाख भयो। अब चाहिँ अर्को छ हाम्रो अन श्रावण 1 2059, 2059 श्रावण 1मा अर्को पनि मेसिन किनेको छ, हो कि होइन? एनदर भेहिकल कस्टिङ आरएस 1,50,000 भनेपछि अर्को पनि मेसिन किन्यो उसले, अर्को पनि भेहिकल किन्यो। पर्चेस कति? पर्चेस छ उसको 1 लाख 50 कि 75, 1,50,000मा उसले मेसिन किन्यो। यो सेकेन्ड मेसिन किन्यो उसले। मैले सिम्पल क्वेसन मात्रै सारेको छु है त। अब थर्डमा रहेको छ हाम्रो on Magh 1st 2060, the vehicle purchase on Magh 1 2058 sold for 1,05,000। भनेपछि अब के गर्यो? फर्स्ट मेसिनलाई उसले सोल्ड गरिदियो। कहिले त? 2060 माघ 1 गते, 2060 माघ 1 गते उसले सोल्ड गरिदियो। कतिमा? उसले सोल्ड गरिदियो 1,05,000मा सोल्ड गरिदियो है। त्यसपछि and on the same date, same date भनेपछि त्यही डेटमा उसले थर्ड मेसिन किनिदियो उसले। On same date third machine कहिले त? 2060 माघ 1मै, 2060 माघ 1मै उसले 2,50,000मा उसले अर्को मेसिन किनिदियो। उसले पर्चेस गर्यो कुन? थर्ड मेसिन किन्यो उसले। कतिमा किन्यो उसले? 2,50,000मा उसले मेसिन किनिदियो। ठिक छ। त्यसपछि के छ हाम्रो वाज, त्यसपछि depreciation has been charge 20% per annum. Depreciation charge कति छ? Depreciation at 20% per annum, प्रत्येक वर्ष चाहिँ प्रति वर्ष 20% डिप्रिसिएसन काटिन्छ भनेको छ यहाँ चाहिँ। र अर्को रहेको छ हाम्रो के भनेको छ भने the account are close on 31st Ashar each year. Account close कहिले त? 31st Ashar each year. हामीले अहिलेसम्म गरेकोमा हरेक वर्ष डिसेम्बर कि त चैत्रमा खाता क्लोज गर्नु पर्थ्यो भने अब हामीले जहिले पनि असारको 31 गते हामीले खाता क्लोज गर्नुपर्ने छ। हामीले के चाहियो अब? हामीले के चाहियो भने हामीलाई 2058 श्रावणदेखि, हामीलाई 2058 श्रावणदेखि कहिलेसम्मको? 2061 आषाढसम्मको, 2061 आषाढसम्मको हामीलाई मेसिनरी एकाउन्ट चाहियो हामीलाई, सरी भेहिकल एकाउन्ट चाहियो हामीलाई चाहिँ, भेहिकल एकाउन्ट चाहियो। सिम्पल है त। यसो त सुनाउँ तपाईँहरूलाई मैले। फर्स्ट मेसिन कहिले किन्यो उसले? 2058 माघ 1 गते फर्स्ट मेसिन किन्यो उसले, जसको मूल्य छ 1,75,000 र 25,000 उसको बाटो खर्च छ, जसले गर्दा टोटल 2 लाखमा उसले मेसिन किन्यो, त्यसको प्राइस 2 लाख भयो। त्यसपछि सेकेन्ड मेसिन किन्यो उसले 2059 श्रावण 1 गते, उसले अर्को मेसिन किन्यो, सेकेन्ड मेसिन किन्यो 1,50,000मा। त्यसपछि उसले 2060 माघ 1 गते फर्स्ट मेसिनलाई उसले कतिमा बेच्यो? उसले 1,05,000मा बेच्यो। र थर्ड मेसिन त्यही दिनमा थर्ड मेसिन किन्यो उसले 2,50,000मा किन्यो। हामीले हरेक वर्ष डिप्रिसिएसन काट्नुपर्छ, 20% डिप्रिसिएसन चार्ज काट्नुपर्छ भने एकाउन्ट क्लोज हुन्छ हरेक वर्ष 31 आषाढमा क्लोज हुन्छ। र हामीले के निकाल्नु पर्यो? 2058 श्रावणदेखि 2061 आषाढसम्मको हामीले मेसिनरी एकाउन्ट निकाल्नु पर्ने हुन्छ। अब यो मेटौँ, हामी सर हामी एकचोटि हिसाब गरौँ है त। सुरुमा लेखौँ हामी यहाँ लेख्छु मैले भेहिकल एकाउन्ट छ यहाँ है। तपाईँले देख्नुभएको छ कि छैन? यहाँ भेहिकल एकाउन्ट छ यहाँ अन्डर स्ट्रेट अथवा fixed installment straight line method.
यो क्रेडिट साइड, यो debit side. Date, particular, LF ledger folio, amount, date, particular, LF ledger folio, amount. Format यो भयो, ठिक छ। अब सर हामी हिसाब गरौँ है त। सुरुमा मेसिन किनेछ उसले। मेसिन कहिले किन्यो? उसले मेसिन किन्यो माघ 1 2058मा उसले मेसिन किन्यो। भनेपछि कहिले किन्यो? 2058 माघ 1मा उसले मेसिन किन्यो। देखिएको छ? ल ठिक छ। 2058 माघ 1मा मेसिन किन्यो। मेसिन किन्ने बित्तिकै इन्ट्री के हुन्छ? यहाँ हुन्छ टु ब्याङ्क एकाउन्ट। कति त? कतिमा किने मेसिन उसले? उसले 1,75,000 वस्तुको मूल्य तिरेको छ, जसमा 25,000 ओभरहौलिङ चार्ज तिरेको छ। भनेपछि टोटल 2 लाख रुपियाँ खर्च गरेर उसले मेसिन किनेको छ। भनेपछि ब्याङ्क एकाउन्ट कति गयो? 2 लाख खर्च भयो नि त। भनेपछि 2 लाख ब्याङ्क एकाउन्ट भइदियो, ठिक छ। 2 लाख ब्याङ्क एकाउन्ट भइदियो। अब सुन्नुहोस् है, यदि नर्मल इयर हुन्थ्यो भने हामीले चैत्रमा क्लोजिङ गर्थ्यौँ। सुन्नुभयो नि, हामीले नर्मल इयर हुन्थ्यो भने हामीले चैत्रमा क्लोजिङ गर्थ्यौँ। तर हामीले एकाउन्ट क्लोज कहिले गर्नुपर्ने छ? एकाउन्ट क्लोज गर्नुपर्ने छ हामीले हरेक वर्षको 31st असाढमा हामीले एकाउन्ट क्लोज गर्नु छ। हामीले हरेक वर्षको एकाउन्ट क्लोज असाढ 31 गते गर्नु छ। भनेपछि अब 2058सम्म, 2058को असाढ त गइसक्यो। अब हामी कहिले गर्नुपर्ने हुन्छ? हामीले अर्को वर्षको 2059को असाढ 31 गतेमा हामीले खाता क्लोज गर्नुपर्ने हुन्छ। किनभने 2058 सालको असाढ गइसक्यो, किनभने माघमा मेसिन किनेको छ। भनेपछि हामीले एकाउन्ट क्लोज कहिले गर्नु पर्यो? अब गर्नु त पर्यो, कहिले भने 2059 अब असाढ कति 31st हामीले यो दिनमा एकाउन्ट क्लोज गर्नुपर्ने भयो के, बुझ्नुभयो नि? 2058 माघ 1मा हाम्रो मेसिन किने, तर हाम्रो अब डिप्रिसिएसन काट्नु पर्यो, तर कहिले क्लोज गर्ने त? 2059 असाढ 31मा गर्नु पर्यो। यो 59 कहाँबाट भयो त नि भन्दाखेरि 2058बाट अर्को वर्षको असाढ 31मा आउँदाखेरि त 59 हुन्छ नि त। त्यही भएर हामीले असाढ 31 गते हामी 59सम्मको डिप्रिसिएसन काट्नु पर्यो। अब यो माघ 1 गतेबाट असाढ 31सम्म कति महिना हुन्छ त्यो निकाल्नु पर्यो सुरुमा हामीले। भनेपछि माघ 1 गते भनेपछि माघ महिना पुरै प्रयोग भयो। माघ, फागुन, चैत्र, वैशाख, जेठ, असाढ। ल हेर्नुहोस्, भनेपछि माघ 1 गते मेसिन किन्यो भनिसकेपछि त्यो माघ महिनाभरि चल्यो। त्यसकारण माघ पनि भयो, फागुन महिना पनि भयो, चैत महिना भयो, वैशाख अर्को वर्षको वैशाख पनि चल्यो, जेठ चल्यो र असार 31 भनेपछि असाढ पनि चल्यो। भनेपछि टोटल 6 महिना मेसिन चलेको रहेछ। भनेपछि हामीले डिप्रिसिएसन काट्नु पर्यो। हेर्नुहोस्, भनेपछि के हुन्छ? बाई डिप्रिसिएसन एकाउन्ट कति त? अब हेर्नुहोस् है, यो 2 लाखको हामीले कति पर्सेन्ट काट्नु छ? यो त 20% हो। भनेपछि 2 लाख इन्टु 20%, 20 बाई 100 भनेपछि कति हुन्छ? यो 2 लाखको 20% कति हुन्छ? यो जिरो, यो जिरो, यो जिरो काटियो भनेपछि कति? 40,000 हुन्छ, हो कि होइन? यो 40,000 हामीले हरेक वर्ष डिप्रिसिएसन काट्नुपर्छ। तर मेन कुरा यहाँ के भइदियो भने नि, एक वर्ष चलेको भए मेसिन हामीले एक वर्ष त्यो भेहिकल चलेको भए हामीले 40,000 डिप्रिसिएसन काट्नु पर्थ्यो। तर समस्या के भइदियो भने मात्र 6 महिना त्यो भेहिकल चलेको छ। अब 6 महिना त्यो भेहिकल चलेको छ भनिसकेपछि हामीले मात्र यसको आधा बाई 2 गऱ्यो भने त के हुन्छ भने 6 महिनाको आउँछ नि त। यो एक वर्षको 2ले भाग गर्दा पनि 6 महिनाको आउँछ। भनेपछि मात्र 20,000 हामीले डिप्रिसिएसन काट्नुपर्छ। हेर्नुहोस्, 20% 20,000 किन काट्नुपर्छ भने एक वर्ष पुरै चलेको भए भेहिकल, एक वर्ष पुरै गाडी चलेको भए हामीले 40,000 डिप्रिसिएसन काट्थ्यौँ हेर्नुहोस्। तर मात्र 6 महिना भेहिकल चलेको हुँदा हामीले 6 महिनाको मात्रै हामीले के गर्यौँ, डिप्रिसिएसन काट्यौँ। अब हामीले यो मेसिन पछि गएर बेच्नु छ हेर्नुहोस्, हामीले फर्स्ट मेसिन बेच्नु छ हो कि होइन, त्यसकारण यसलाई हामीले रफमा पनि गरौँ। 2 लाखमा यसको डिप्रिसिएसन घट्यो कति, यसको 20,000 घट्यो। अब एकाउन्ट क्लोज गरिदिनुहोस्। एकाउन्ट क्लोज गर्दा त्यही डेट होइन त अनि असार 31मा हामीले एकाउन्ट क्लोज गर्नुपर्ने हो। बाई पहिला सुरुमा यसलाई तल झारौँ, यो 2 लाख, यहाँ पनि 2 लाख, एमाउन्ट कति पुगेन, एमाउन्ट पुगेन। बाई तपाईँको के हुन्छ, बाई तपाईँको यहाँ ब्यालेन्स सिडी कति पुगेन, यहाँ पुगेन 1,80,000, ठिक छ, यहाँ 1,80,000 पुगेन। अब यो ब्यालेन्स हामीले यहाँ क्यारी गर्नु पर्यो, यहाँ क्यारी गऱ्यौँ। अब हामीले बोरो गर्नु पर्यो भनेपछि कति हुन्छ यहाँ, अब दुई यसको भोलिपल्ट हो कि होइन, यसको डेट जहिले पनि हामीले यसको भोलिपल्टको डेट राखेको थियौँ हो कि होइन। यहाँ जस्तै हामीले अघिल्लो अघिल्लो हिसाबमा हामीले चैत्र 31 राख्थ्यौँ हो कि होइन। चैत्र 31को भोलिपल्ट के हुन्छ, वैशाख 1 हुन्छ। सेम लाइक असार 31को भोलिपल्ट के हुन्छ, साउन 1 गते हुन्छ। भनेपछि कहिले त डेट 2059 श्रावण 1मा यो डेट आयो नि त, भोलिपल्ट डेट यो हुन्छ। अब यसलाई हामीले ब्यालेन्स हामीले अब सिडी गरेको थियौँ, अब हामीले बिडी गर्नु पर्यो। टु ब्यालेन्स बिडी कति, ब्यालेन्स बिडी हजुरको 1,80,000 ब्यालेन्स बिडी गऱ्यौँ। अब 2059 सालमा अरू मेसिन किनेको छ कि छैन त्यो हेर्नु पर्यो। 2059को श्रावणमा किनेको छ मेसिन उसले, भनेपछि यही दिनमा अर्को मेसिन किनेको छ। 2059 श्रावण 1मा उसले अर्को मेसिन किनेको छ। टु ब्याङ्क एकाउन्ट कतिमा किन्यो उसले, ठिक छ, उसले 1,50,000मा किन्यो भनेपछि ब्याङ्क एकाउन्ट 1,50,000, ठिक छ। अब 2059को अब कहिले छ, अर्को वर्ष बेचेको छ होइन त, भनेपछि यो वर्ष कुनै पनि कारोबार छैन। अब हामीले क्लोज गर्नु पर्यो। अब क्लोज गर्दा यो डेटबाट एक वर्ष थप्दा कति हुन्छ याद गर्नुहोस् है, यो डेटबाट श्रावण 1 गतेबाट एक वर्ष थप्दा कहिले आउँछ भने तपाईँहरूको 2060 साल असार 31मा आउँछ अब, हो कि होइन। अब यो मेसिन भनेको यो डेटबाट यो डेटसम्म एक वर्षसम्म मेसिन चल्दाखेरि कहिले आउँछ। अब हामीले के गर्नु पर्यो भने हामीले यो 2060 असार 31मा आएर हामीले एकाउन्ट क्लोज गर्नुपर्ने हुन्छ है त। अब हेर्नुहुन्छ भने यो डेटबाट यो डेट डेटसम्म आइपुग्दा हाम्रो एक वर्षको ड्युरिङ पिरियड हुन्छ। भनेपछि अब हामीसँग दुईवटा मेसिन छ, हामीसँग एउटा मेसिन ए छ जुन हामीले 2058 माघ 1 गते 2 लाखमा किनेका थियौँ भने त्यसपछि हामीले अर्को मेसिन 2059 श्रावण 1 गते हामीले 1,50,000मा किनेका थियौँ। अब हामीले यो दुईवटा मेसिनको डिप्रिसिएसन काट्नुपर्ने हुन्छ। बाई डिप्रिसिएसन एकाउन्ट। अब कति हुन्छ, हामीले त 20% पर एनम गरिरहेको छौँ हो कि होइन, स्टेट फिक्स स्ट्रेट लाइन मेथड भनेपछि यो वर्ष पुरै चल्यो नि त, योबाट योसम्म आइपुग्दा त एक वर्ष पुरै मेसिन चलेको छ। भनेपछि एक वर्ष पुरै मेसिन चलेको छ भने हाम्रो यो मेसिनको डिप्रिसिएसन कति हुन्छ, यो मेसिनको डिप्रिसिएसन एक वर्ष काट्नु पर्यो, अनि त्यसपछि हामीले यो मेसिनको पनि डिप्रिसिएसन हामीले एक वर्ष काट्नु पर्यो होइन त। त्यही छ माघ 60मा, ठिक छ। भनेपछि अब कति हुन्छ, पहिलो मेसिनको डिप्रिसिएसन कति हुन्छ, यसको डिप्रिसिएसन हुन्छ 20%को दरले हुन्छ 40,000। र यसको कति हुन्छ, अब यसको कहिले किने, श्रावण 1 गते किनेछ भनेपछि श्रावण 1 गतेदेखि आषाढ 1 गतेसम्म एक वर्ष नै हुन्छ। भनेपछि 1,50,000को 20% कति हुन्छ, 30,000 हुन्छ। 30,000 कहाँबाट आयो भने यो 1,50,000 इन्टु 20 बाई 100 कति हुन्छ, 30,000 तपाईँको ठ्याक्कै यसमा आउँछ है त। भनेपछि एक वर्ष डिप्रिसिएसन हामीले पुरै काट्यौँ भनेपछि कति हुन्छ यसमा, अब यो हुन्छ तपाईँको 70,000। यो मेटिदिएँ मैले है त, यहाँ तपाईँ हेर्नु बुझ्नु होला।
अब हामीले एकाउन्ट क्लोज गर्नु पऱ्यो, अर्को खासै काम हाम्रो केही पनि छैन, एकाउन्ट क्लोजिङ गर्नु पऱ्यो हामीले। हेर्नु है त, भन्छ कति भयो यो तपाईँको भयो 2,30,000, 3,30,000 हुन्छ होला, 3,30,000 यो भयो 3,30,000। त्यसपछि यो पनि हुन्छ 3,30,000। एमाउन्ट कति पुगेन? अब एमाउन्ट नभए कति पुगेन भने 3,30,000 माइनस 70,000, यहाँ पुगेन 2,60,000 एमाउन्ट पुगेन। यहाँ चाहिँ यो थपिदिनु पर्यो 2,60,000, 2060 यही दिनमा असार 31मै बाई के बाई ब्यालेन्स सिडी 2,60,000। हामी मेसिन कहिले बेचेको छ? पर्चेस अन माघ फर्स्ट 2060, अर्को सालमा रहेछ। भनेपछि 2060 असारपछि के आउँछ? असारपछि श्रावण आउँछ, श्रावण 1 गते टु के भयो? टु ब्यालेन्स बिडी कति? टु ब्यालेन्स बिडी भनेको 2,60,000 भयो। भनेपछि यहाँ सबै भेट्छ। यसबाट फेरि 20,000 घट्ने भयो डिप्रिसिएसन, होइन यसबाट 40,000 घट्ने भयो, किनभने सुरुको वर्षको 6 महिना चलेको थियो, सेकेन्ड वर्ष त एक वर्ष पुरै चल्यो नि त। सुरुको वर्ष 6 महिना चलेको थियो, हामीले 20,000 काट्यौँ भने यो वर्ष त पुरै चलेको छ भनेपछि हामीले 40,000 पुरै काट्यौँ। अब के भनेको छ भने यसमा अन माघ 1 2060 भनेपछि माघ 1 2060, 2060 यसमा होइन उतापट्टि हुन्छ नि बेचेपछि त हामी अन माघ 2060 भनेपछि कहिले? 2060 माघ 1 गते, माघ 1 गते the vehicle purchase on depreciation purchase on Magh 2058 was sold for 1,05,000। भनेपछि हामीले के गर्यो भने 2060मा उसले मेसिन बेच्यो, 2060 माघ 1 गते मेसिन बेच्यो। कुन मेसिन बेच्यो भन्दा जुन मेसिन 2058 माघ 1 गते किनिएको थियो, 2058 माघ 1 गते मेसिन किनेको मेसिनलाई 2060 माघ 1 गते बेचिएको छ। जहिले पनि हामीले बेच्नुभन्दा अगाडि डिप्रिसिएसन काटिदिएर हामीले बल्ल बेच्नुपर्ने हुन्छ है। जस्तै कुनै इम्प्लोइले काम छोड्दैछ भने उसले काम छोडुन्जेलसम्मको अथवा काम गरुन्जेलसम्मको तलब दिएर उसलाई हामीले कामबाट निकाल्नुपर्छ, तलब नदिकन कामबाट निकाल्न पाइँदैन। सेम लाइक हामीले डिप्रिसिएसन, हामीले कुनै पनि मेसिन अथवा भेहिकल बेच्दैछ भने त्यो भेहिकल बेच्ने दिनसम्मको हामीले डिप्रिसिएसन काटिसकेर बल्ल हामीले बेच्नुपर्छ। भनेपछि अब हेर्नुहोस्, यो श्रावण 1 गतेसम्मको असार 31सम्मको हामीले सबै भेहिकलहरूको डिप्रिसिएसन काटेका छौँ। भनेपछि अब यो डेटबाट यो डेटसम्मको हामीले त्यो भेहिकलको डिप्रिसिएसन काट्नुपर्ने हुन्छ। अब हेर्नुहोस्, यो डेटबाट यो डेटसम्मको हेर्नुहोस् है, कति हुन्छ डिप्रिसिएसन तपाईँ कति महिना हुन्छ? यो श्रावण 1 गतेबाट माघ 1 गतेसम्म कति महिना हुन्छ भनेपछि श्रावण के भन्छ, वैशाख जेठ असार श्रावण भदौ असोज कार्तिक मङ्सिर पुस माघ कति महिना भयो त? 1 2 3 4 5 6 7। तर यहाँ के छ भने नि माघ 1 गते बेचेको छ। कुनै पनि एउटा इम्प्लोइले, सोच्नु तपाईँहरूले, कुनै पनि एउटा इम्प्लोइले माघ 1 गते काम छोडेको छ भने के तपाईँले त्यो इम्प्लोइलाई माघको तलब दिनुहुन्छ? माघ 1 गते काम छोडेको छ भनिसकेपछि हामीले त्यसलाई माघको तलब दिँदैन नि त। त्यसकारण हामीले त माघ 1 गते मेसिन बेचेको छ भनेपछि माघ महिनाको डिप्रिसिएसन काट्ने कुरा भएन, बुझ्नुभयो नि? भनेपछि मात्र 6 महिनाको हामीले डिप्रिसिएसन काट्नु पर्यो। 1 2 3 4 5 6 भनेपछि हामीले के गर्नु पर्यो भने मात्र 6 महिनाको डिप्रिसिएसन काट्नु पर्यो। काट्नुहोस् डिप्रिसिएसन बाई डिप्रिसिएसन एकाउन्ट कति त? अब हेर्नुहोस्, एक वर्ष चलेको भए 40,000 हो कि होइन? पहिलो मेसिन हो नि त, यो मेसिन हो नि त हामीले बेचेको। एक वर्ष चलेको भए 40,000, तर कति महिना चल्यो? मात्र चल्यो 6 महिना। That's why जम्मा 20,000 डिप्रिसिएसन काटियो। यहाँ पनि माइनस 20,000 गरिदिनुहोस्। हेर्नुहोस् कति हो बेच्यो हामीले, यही दिनमा त पैसा आयो हामीलाई, हामीले यही दिनमा पैसा आयो, त्यसकारण बाई ब्याङ्क एकाउन्ट हामीले त पैसा आयो नि त। कति पैसा आयो हामीलाई? हामीलाई पैसा आयो 1,05,000। यो 20,000 हामीले डिप्रिसिएसन काट्यौँ। त्यसपछि यो ब्याङ्क एकाउन्टबाट हामीलाई पैसा आयो, जुन मेसिन हामीले बेचेका थियौँ त्यो मेसिन बेचे बापत हामीलाई 1,05,000 आयो। अब हेर्नुहोस्, अब यो 1,05,000 हाम्रो हातमा पर्दा हामीलाई घाटा नाफा के भयो त, हामीले त्यो निकाल्नु पर्ने हुन्छ। अब हेर्नुहोस् है त, यो 2 लाखबाट 20,000 घटा 1,80,000 माइनस 40,000, 1,40,000 माइनस 20,000, 1,20,000 कति हुन्छ भनेपछि जम्मा 1,20,000को हाम्रो भ्यालु छ मेसिनको। सुन्नुहोस् है, यो 2 लाखको मेसिनमा पहिलो वर्ष हामीले 20,000 डिप्रिसिएसन काट्यौँ, सेकेन्ड वर्ष हामीले 40,000 काट्यौँ र थर्ड वर्ष हामीले काट्यौँ 20,000। भनेपछि मेसिनको सरी भेहिकलको एक्चुअल भ्यालु भनेको अब 1,20,000 छ। यो 1,20,000 पर्ने भेहिकललाई हामीले कति बेच्यौँ? हामीले बेच्यौँ 1,05,000मा। 1,20,000 पर्ने मेसिनलाई हामीले बेच्यौँ 1,05,000मा। भनेपछि घाटा लाग्यो कि लागेन? घाटा त लाग्यो नि त। हाम्रो भ्यालु छ 1,20,000, तर बेच्यौँ 1,05,000मा, हामीलाई 15,000 घाटा लाग्यो। भनेपछि घाटा कहाँ राख्ने? क्रेडिट साइडमा। त्यही दिनमा घाटा लाग्यो हामीलाई। बाई पिएल एकाउन्ट कति त? यो घाटा लाग्यो तपाईँलाई 15,000 घाटा लाग्यो। यो मेसिनको खाता क्लोज भयो। तर के रमाइलो ट्विस्ट के छ भने फेरि त्यही दिनमा उसले अर्को मेसिन किनेको छ, तर त्यही दिनमा उसले अर्को पनि मेसिन किन्यो। अब अर्को पनि मेसिन किन्यो भने बित्तिकै डेबिट क्रेडिट, डेबिट साइडमा मेसिन किन्यो भने डेबिट साइड, मेसिन बेच्यो भने क्रेडिट साइड। भनेपछि डेबिट साइडमा उसले मेसिन किन्यो कहिले त? त्यही डेटमा 2060 माघ 1मा उसले मेसिन किन्यो। टु के? टु ब्याङ्क एकाउन्ट कति त? कति मेसिन किन्यो उसले? उसले मेसिन किन्यो कतिमा? 2,50,000मा हो। उसले 2,50,000मा उसले मेसिन किन्यो। अब तपाईँहरूले ध्यान दिनुपर्ने कुरा के छ भने अब एक्चुअलमा हामीसँग सरी मेसिन होइन भेहिकल हो। अब एक्चुअलमा हामीसँग कतिवटा भेहिकल छ? हामीसँग दुईवटा भेहिकल छ, हामीसँग तिनवटा भेहिकल थियो। यो भेहिकल त हामीले बेच्यौँ हामीले। अब हामीसँग दुईवटा भेहिकल छ, एउटा भेहिकल यो छ टु ब्याङ्क एकाउन्ट र अर्को भेहिकल यो छ टु ब्याङ्क एकाउन्ट। अब हामीसँग दुईवटा भेहिकल छ भनिसकेपछि हामीले यसको डिप्रिसिएसन काट्नु पर्छ पर्दैन? पर्छ। हेर्नुहोस्, हामीले अब डिप्रिसिएसन काटौँ। कहिले त? अब वर्षको अन्तिममा। वर्ष अन्तिम कहिले हो? चैत्र होइन, असार 31 हो। 2000 अब कति 60 कि 61? अब 61, 60 त यहाँ आइसक्यो। अब 61मा 2061 असार 31मा बाई के? बाई डिप्रिसिएसन एकाउन्ट। कसको? सेकेन्ड र थर्ड मेसिनको। अब के छ भने नि यो ब्यालेन्स सिडीमा, यो सरी यो ब्यालेन्स बिडीमा दुईवटा मेसिन थियो, एउटा यो मेसिन थियो, सरी भेहिकल थियो, एउटा यो भेहिकल थियो। हामीले यो भेहिकल चाहिँ हामीले सोल्ड गऱ्यौँ। हामीले यो भेहिकल सोल्ड गऱ्यौँ भनिसकेपछि अब हामीसँग यो भेहिकल बाँकी छ। अब हामीले यो भेहिकल त एक वर्ष पुरै रन भयो। अब एक वर्ष पुरै रन भइसक्यो भनेपछि हामीले 1.5 लाखको हामीले डिप्रिसिएसन काट्नु पर्ने हुन्छ कति? 30,000। 30,000 कहाँबाट आयो भने अघि मैले देखाएको थिएँ तपाईँ 30,000 भन्नु, यो 30,000 हाम्रो यहाँबाट आएको हुन्छ। यो 1,50,000को एक वर्षको 20%को दरले हाम्रो 30,000 डिप्रिसिएसन आउँछ। प्लस तर रमाइलो कुरा के छ भनेसँग हामीसँग अर्को पनि भेहिकल छ नि त। हामीसँग तिनवटा भेहिकल छ, हाम्रो यो भेहिकल पनि छ नि त माघ 1मा किनेको। अब 2061 माघ 1 गतेबाट असार 31सम्म आउँदा कति महिना हुन्छ? माघ, फागुन, चैत, वैशाख, जेठ, असार, 6 महिना हुन्छ। भनेपछि यो मेसिनको पनि हामीले 6 महिना डिप्रिसिएसन काट्नु पर्यो। 6 महिना कति हुन्छ भनेपछि 2,50,000 रफ हेरौँ यहाँ, 2,50,000 इन्टु 20% हो नि त, 20% बाई 100 कति हुन्छ? 5,000 हुन्छ। अब यो 5,000को 6 महिना एक वर्षको हो कि होइन? अब बाई 2 गर्दा कति आउँछ तपाईँको? 25,000 6 महिनाको आउँछ। यो 2,50,000 भनेको वस्तुको मूल्य, भेहिकलको मूल्य, यसको एक वर्षको डिप्रिसिएसन हुन्छ 50,000 20%को दरले, त्यो एक वर्षको हुन्छ र 6 महिनाको हुन्छ 25,000।
हामीले 25,000 डिप्रिसिएसन काट्नु पर्यो। भनेपछि 25,000 यहाँ भनेपछि कति भयो? यो भयो 55,000। अब अरू काम केही छ? अब अरू काम त केही पनि छैन। हेर्नुहोस्, अब अरू काम तपाईँहरूले क्लोज गर्नु पऱ्यो यसलाई। अब क्लोज गरिदिनुहोस्। जहिले पनि यति धेरै हुन्छ हो कि होइन? भनेपछि यहाँनिर क्लोज गरिदिउँ। कति हुन्छ? 2,60,000 प्लस 2,50,000, यो हुन्छ तपाईँहरूको 5,10,000। यसलाई क्लोज गरिदिनुहोस्। यहाँ पनि हुन्छ 5,10,000। ल मैले मेटिदिएँ, तपाईँले यहाँ बुझ्नु होला। अब यही डेटमा बाई ब्यालेन्स सिडी कति पुग्दैन। अब योबाट सबै घटाइदिनुहोस्, कति हुन्छ अब? 5,10,000 माइनस 55,000 माइनस 15,000 माइनस 1,05,000 माइनस 20,000, तपाईँको ब्यालेन्स आयो 3,15,000। 3,15,000 यहाँ पुगेन, थपिदिएँ मैले। यो ब्यालेन्स तपाईँले त ओपनिङ गर्नुपर्ने हुन्छ। अब यहाँ तपाईँले ओपनिङ गर्नुहोस् कहिले? 2061 आषाढ 25 श्रावण 1 गते के हुन्छ? टु ब्यालेन्स बिडी कति तपाईँको 3,15,000। एन्सर चेक गरौँ एकचोटि। 3,15,000 हाम्रो आन्सर आयो। ठिक छ, 3,15,000 हाम्रो एन्सर आएको छ। ठिक छ नि त। भनेपछि यसरी हामीले यो फिक्स्ड इन्स्टलमेन्ट मेथडबाट चाहिँ हामीले हिसाब गर्न सकिन्छ। त्यही तपाईँहरू झुकिनु भनेको एउटा डेटमा झुकिन्छ, यो असाढमा आउँछ, असाढ श्रावणको केस आयो भने चाहिँ हामीले यसरी गर्ने हो। यो कुनै पनि गाह्रो छैन। अझै हामी एउटा हिसाब गर्नेछौँ र यो हिसाब गरिसकेपछि चाहिँ हामीले आजबाट चाहिँ हामीले यो फिक्स्ड इन्स्टलमेन्ट मेथड सकाएर भोलिबाट हामी चाहिँ एउटा रिड्युसिङ ब्यालेन्स मेथड अथवा भनौँ डिमिनिसिङ ब्यालेन्स मेथडबाट चाहिँ हामीले हिसाब किताब गर्नेछौँ है त। हामी यसलाई मैले मेटिदिएँ। हामी अझै एउटा क्वेसन गर्नेछौँ एउटा फिक्स्ड इन्स्टलमेन्ट मेथड अनुसार। अलिकति गाह्रो क्वेसन एकचोटि म हेर्छु है, गाह्रो केही छ? सबै त्यही छ, गाह्रो केही पनि छैन। हेर्नुहोस्, गाह्रो केही छ र? छैन गाह्रो केही पनि। ल एउटा क्वेसन हामी अझ गरौँ, अझै गरौँ एउटा है त। ल 64 पनि गरौँ फेरि एकचोटि। ल मैले मेटिदिएँ एकचोटि यो। ल ठिक छ, यो क्वेसन एकचोटि गरौँ। यो 2064 क्वेसन नम्बर 16 एकचोटि गरौँ हामीले। 2064 क्वेसन नम्बर 16, यसको तपाईँहरूलाई म फोटो हालिदिनेछु, don't worry. के भनेछ भने a company purchase a machinery on Baisakh 1 2058। यो त भर्खर गरे आयो क्या होइन। A company purchase a machinery on Baisakh 1 2058। कहिले त? 1 महिना 1 गते 2058मा मेसिन किनेको छ। पर्चेज कतिमा किन्यो? 2058 1 महिना 1 गते उसले मेसिन किन्यो 9,500मा। 9,500मा मेसिन किन्यो र 5,000 रुपियाँ चाहिँ इन्स्टलेसन चार्ज लागेको छ। 95,000मा मेसिन किन्यो र उसले 5,000 जडान खर्च लागेको छ। भनेपछि जडान खर्च होस् अथवा बाटो खर्च होस् अथवा कस्टम ड्युटी होस्, त्यो फीहरू त्यो कस्टहरू आयो भने चाहिँ त्यसले वस्तुको एक्चुअल प्राइस बढाइदिन्छ है। अब यो मेसिनको एक्चुअल प्राइस भनेको कति हुन्छ? अब 95,000 प्लस 5,000 इक्वल टु कति? 1 लाख तपाईँको एक्चुअल प्राइस भयो। क्लियर? अब हेर्नुहोस् है त, फर it's installation in Ashwin 2000, Ashwin भनेको असोज है, असोज कुन महिना पर्यो? वैशाख जेठ असार साउन भदौ असोज, 6 महिना पर्यो। 6 महिना कति गते? 6 महिना तपाईँको 1 गते कति गते? 1 गते भन त, 30 गते, 30 गते 6 महिना 2059मा, अर्को वर्ष होइन, अश्विन 30 गते, यहाँ अश्विनले त झुक्किन्छ र फेरि यहाँ अश्विन 30 2059मा अश्विन 30 2059मा एडिसनल मेसिनरी कस्टिङ 50,000 वाज पर्चेस्ड। भनेपछि अर्को मेसिन फेरि किन्यो, कतिमा? 50,000मा किन्यो उसले। त्यसपछि अन माघ 1 कहाँ छ फेरि झुक्कियो पर्ने त 50,000मा। अन कार्तिक 1 2060मा, कार्तिक 1 2060मा, कार्तिक 1 2060मा the vehicle purchase on Magh 1 2058, यसमा किनेको मेसिन चाहिँ कतिमा बेचियो उसले? सोल्ड फर, दुइटै क्वेसन कति रहेछ फेरि एकछिन है। The machinery purchase कहाँ फेरि question on Kartik 4 2060, the machinery purchase on Baishakh 1 2058, यो यसमा become obsolete and sold for 40,000। यो मेसिनलाई 40,000मा सोल्ड गरिदियो, सोल्ड 40,000मा सोल्ड गरिदियो। कुनलाई? यो फर्स्ट मेसिनलाई सोल्ड गरिदियो। त्यसपछि was on the same date the another machine was acquired, र सेम डेटमा कार्तिक 1 गते 2060मै अर्को मेसिन पर्चेस गर्यो। एक्वायर्ड भनेको हायर गर्यो अथवा पर्चेस गर्यो भनेको कुरा एउटै हो। एक्वायर्ड, हायर, इन्स्टल, चार्ज भनेको पर्चेस नै हो। कतिमा किन्यो उसले? उसले किन्यो 75,000मा, 75,000मा किन्यो, ठिक छ। त्यसपछि depreciation is provide 10% per annum using fixed installment method. The account are close on 31 Chaitra each year. Machinery account 2058 2060सम्म चाहियो हामीलाई। अब यसमा के छ भने यसमा डिप्रिसिएसन चार्ज छ, डिप्रिसिएसन चार्ज 10% पर एनम, ठिक छ। हरेक वर्ष डिप्रिसिएसन 10% काटिन्छ। र एकाउन्ट क्लोज कहिले हुन्छ त? अघि असारमा भएको थियो भने अब एकाउन्ट क्लोज हुन्छ चैत्रमा। ल मैले क्वेसन सारेँ सर, तपाईँलाई क्वेसन एकचोटि बुझाउँछु। यहाँ भयो के भने यहाँ वैशाख 1 गते, वैशाख 1 गते 2058 सालमा चाहिँ उसले एउटा मेसिन किन्यो 1 लाख 5, 1 लाखमा मेसिन किन्यो। कसरी आयो भने 95,000को चाहिँ उसले मेसिन किन्यो र 5,000 जडान खर्च लाग्यो। भनेपछि 95,000मा मेसिन किन्यो र उसले 5,000 उसको जडान खर्च लाग्यो भनेपछि 1 लाखमा उसले मेसिन किन्यो। त्यसपछि असोज 30 गते 2059 सालमा चाहिँ उसले अर्को मेसिन किन्यो 50,000मा, त्यो पनि ठिक छ। र कार्तिक 1 2060 सालमा गएर जुन मेसिन वैशाख 1 गते 2058मा किनेको थियो त्यो मेसिन खराब भयो र त्यसलाई बेच्यो जम्मा 40,000मा। त्यसपछि र त्यही दिनमा कार्तिक 1 गते नै 2060मा अर्को मेसिन किन्यो उसले 75,000मा। अब हामीले सिम्पल हिसाब यही नै हो। डिप्रिसिएसन चार्ज हामीले at the rate 10% हामीले हरेक वर्ष काट्नुपर्छ र एकाउन्ट क्लोज चैत्रको 31मा हुन्छ, चैत्र 30मा हुन्छ। र हामीले निकाल्नु पर्ने के के हो? हामीले 2058देखि 2060सम्मको हामीले मेसिनरी एकाउन्ट निकाल्नु पर्यो। हामीले के निकाल्नु पर्यो? Machinery account. ल क्वेसन यही नै हो, सिम्पल छ। ओन्ली तपाईँको 5 मार्क्सको क्वेसनहरू तपाईँलाई आएको हुन्छ। यो मेटिदिउँ, हामी यसको हिसाब गरौँ है त। यसलाई मेटिदिएँ मैले। थोरै पानी ल्याउँछु है। सुरुमा लेखौँ यहाँ के एकाउन्ट हो? मेसिनरी एकाउन्ट होइन। यहाँ लेखौँ हामीले यहाँ मेसिनरी एकाउन्ट। यहाँ देखेको छैन भने पनि यो मेसिनरी एकाउन्ट लेखेको छु मैले यहाँ। मेसिनरी एकाउन्ट अन्डर के? Under fixed installment method, under fixed installment method. देखेको छैन भने पनि मैले यहाँ लेखेको छु मेसिनरी एकाउन्ट र यहाँ लेखेको छु अन्डर फिक्स्ड इन्स्टलमेन्ट मेथड मैले यहाँ लेखेको छु। अब फर्मेट बनाउनुहोस्, फर्मेट। यहाँ तपाईँको डेट भयो, डेट पार्टिकुलर LF amount date particular LF amount। यो सिआर साइड, यो क्रेडिट साइड, यो डेबिट साइड। गाह्रो छ त छैन नि फर्मेट बनाउन, सजिलो छ नि त। अब मेसिन किन्यो उसले, मेसिन कहिले किन्यो? मेसिन किन्यो वैशाख 1 गते। यहाँ लेखेँ मैले वैशाख 1 2058 मेसिन किन्यो उसले। मेसिन किन्ने बित्तिकै के हुन्छ इन्ट्री? टु ब्याङ्क एकाउन्ट आएर बस्यो यहाँ, टु ब्याङ्क एकाउन्ट। कति हो त एमाउन्ट? एमाउन्ट 95,000 प्लस 5,000 हो नि त, भनेपछि टोटल 1 लाखको उसले मेसिन किनेको, टोटल 1 लाखको उसले मेसिन किन्यो, ठिक छ। वैशाख 1 गते 2058 उसले 1 लाख रुपियाँ बराबरको मेसिन किन्यो। कहिले? 2058 वैशाख 1 गते उसले के गर्यो? मेसिन किन्यो। अब ध्यान दिएर हेर्नुहुन्छ भने नि यो 2058 सालमा अरू कारोबार केही पनि छैन है, छ अरू कारोबार केही छैन। भनेपछि 2058 सालसम्म कुनै पनि कारोबार छैन, यो ब्याङ्क एउटा मेसिन किन्नु बाहेक अरू कारोबार केही पनि छैन। अब हामीले सिम्पल यसको डिप्रिसिएसन काटिदिनु पर्ने हुन्छ। कहिले त? वर्षको अन्तिममा। भनेपछि चैत्र 30 2058 बाई डिप्रिसिएसन एकाउन्ट। कति पर्सेन्ट हो त? 10% हो कि होइन? भनेपछि यो डेटबाट आएर यो डेटसम्म आइपुग्दा एक वर्ष मेसिन चलेको छ। यो डेटबाट आएर यो डेटसम्म आइपुग्दा एक वर्ष मेसिन चलेको छ भनिसकेपछि हामीले 10%को दरले यो 1 लाखको 10% कति हुन्छ? यो 1 लाखको 10% कति हुन्छ त? 10,000 हुन्छ, हो कि होइन? एक वर्ष मेसिन पुरै चलेको छ भनेपछि हामीले 10,000 रुपियाँ डिप्रिसिएसन काट्नु पर्यो, ठिक छ। किनभने यो वैशाख 1मा किनेको छ, चैत्र 31मा आएको छ भनेपछि उसले सिम्पल एक वर्ष चल्यो, हामीले एक वर्षको डिप्रिसिएसन हामीले काट्नु पर्यो। र हामीलाई के थाहा छ भने भोलि गएर हामीले यो मेसिनलाई बेच्दैछौँ, त्यसकारण हामीले रफ गर्नु पर्यो। छिटो रफ गर्नु तपाईँहरू यहाँ 1 लाखमा 10,000 घट्यो, हामीले यहाँ रफ गर्नुहोस्। अब यो वर्ष अरू केही कारोबार छ? छैन, क्लोज गरिदिनुहोस्। यहाँ 1 लाख नै आयो, यहाँ पनि 1 लाख नै आयो। एमाउन्ट कति पुगेन, एमाउन्ट थपिदिनुहोस् सेम डेटमा बाई ब्यालेन्स सिडी। एमाउन्ट कति पुगेन? यहाँ पुगेन 90,000 एमाउन्ट पुगेन। अब 90,000 90को एमाउन्टलाई तपाईँहरू तल सारिदिनुहोस्, किनभने यो ब्यालेन्स भनेको यसको हो। कहिले त? अब यसको भोलिपल्ट चैत्र 30 2058को भोलिपल्ट कति हुन्छ? 1 वैशाख 2059 हुन्छ, हो कि होइन? भनेपछि तपाईँ लेख्नुहोस्, तपाईँले यहाँ वैशाख 1 2059 के त? टु यही ब्यालेन्स तल सारिदिनुहोस्, टु ब्यालेन्स बिडी कति? यो तपाईँहरूको 1,05,000, सरी यहाँ तपाईँको 90,000 यहाँ आएर बस्यो। अब हामीले मेन कुरा योहरू के हेर्नु पऱ्यो भने नि यो 2059मा कुनै कारोबार भएको छ कि छैन त्यो हेर्नु पऱ्यो हामीले। 2059 सालमा कुनै पनि कारोबार भएको छ भने कारोबारको इन्ट्री गर्नु पऱ्यो हामीले। यदि कुनै पनि कारोबार भएको छैन भने हामीले के गर्नु पऱ्यो? यसलाई डिप्रिसिएसन काट्नु पऱ्यो। तर मलाई के लाग्छ भने 2059मा कुनै पनि कारोबार भएको छ। कहिले भएको छ कारोबार? अश्विन 30 गते भएको छ। भनेपछि अश्विन 30 गते उसले अर्को मेसिन किनेको छ। अश्विन 30 2059मा उसले अर्को मेसिन किनेको छ। टु के त? टु ब्याङ्क एकाउन्ट। कतिमा किन्यो उसले? उसले किन्यो 50,000मा उसले मेसिन किन्यो। अब हामीसँग दुईवटा मेसिन छ, हामीसँग एउटा 1 लाखको मेसिन छ, हामीसँग अर्को मेसिन छ 50,000को मेसिन छ। भनेपछि हामीसँग दुईवटा मेसिन छ। अब हामीले त्यो दुईवटा मेसिनको डिप्रिसिएसन वर्षको अन्तिममा गएर काट्नुपर्छ हामीले। अब यहाँ काट्नुहोस् चैत्र, किनभने यो वर्ष कुनै पनि कारोबार छैन। अब कुनै पनि कारोबार छैन भनिसकेपछि हामीले अब डिप्रिसिएसन अन्तिम वर्षमा गएर, अन्तिम दिनमा गएर हामीले वर्षको अन्तिम दिनमा गएर हामीले डिप्रिसिएसन काट्नुपर्ने हुन्छ। काट्नुहोस् डिप्रिसिएसन के छ र? कहिले त चैत्र 30, 2059मा काटिदिनुहोस्। बाई के? बाई डिप्रिसिएसन एकाउन्ट। कति त? अब हेर्नुहोस्, हामीसँग दुईवटा मेसिन छ, हामीसँग दुईवटा मेसिन छ भनेपछि पहिलो मेसिन वैशाख 1 गतेबाट चैत्र 59, चैत्र 30सम्म आइपुग्दा एक वर्ष फेरि चल्यो नि त। पहिलो मेसिन त एक वर्ष पुरै चल्यो र एक वर्ष पुरै चल्यो भन्ने बित्तिकै हामीलाई थाहा छ फिक्स्ड इन्स्टलमेन्ट मेथडमा हरेक वर्ष डिप्रिसिएसन एउटै काटिन्छ। भनेपछि पहिलो मेसिनको 10,000 काट्यौँ हामीले, ठिक छ। यहाँ 10,000 घटाइदिएँ पनि मैले, किनभने अर्को वर्ष मेसिन बेच्नु छ हामीले। तर हामीसँग अर्को पनि मेसिन छ हामीसँग, टु ब्याङ्क एकाउन्ट भनेर हामीले अर्को मेसिन किनेको छौँ 5,000मा। तर कहिले किनेको छौँ हामीले? अश्विन 30 गते किनेका छौँ। तपाईँलाई एउटा प्रश्न, यदि तपाईँको पसलमा, तपाईँको व्यवसायमा, तपाईँको अफिसमा एउटा इम्प्लोइ आयो, त्यो इम्प्लोइ कहिले आयो भने असोजको 30 गते आयो। असोजको 30 गते तपाईँ कुनै ठाउँमा तपाईँ भाडामा बस्नुभयो। अब असोजको 30 गते तपाईँ भाडामा बस्नुभएको छ भनेपछि के तपाईँले असोज महिनाको भाडा तिर्नुहुन्छ? के लाग्छ तपाईँलाई? असोज 30 गते हामी भाडामा बसेको छ भने हामीले असोज भाडा तिर्नु पर्दैन नि त। मैले कुनै अफिसमा गएर असोज 30 गतेबाट काममा बसेको छु भने असोज महिना तलब पाउँछु मैले? पाउँदिनँ, किनभने असोज त हामीले अन्तिममा गएर बसेको छ। सेम लाइक अब यो अश्विन 30 गते मेसिन किनेको छ भनिसकेपछि हामीले असोज महिनाको डिप्रिसिएसन काट्नु पर्दैन। अब कहिले काट्नु पर्यो त? हामीले कार्तिकबाट काट्नु पर्यो। कार्तिक, यहाँ रफमा हेर्नु होला, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत्र। भनेपछि कति भयो? 1, 2, 3, 4, 5, 6। हामीले 6 महिनाको डिप्रिसिएसन काट्नु पर्यो, बुझ्नुभयो नि? हामीले 6 महिनाको डिप्रिसिएसन काट्नु पर्यो। कति त 6 महिनाको? अब यो 5,000 भनेको यसको इनिसियल भ्यालु छ 5,000, यसको 10% दर कति हुन्छ? 5,000 हुन्छ। तर यो एक वर्ष मेसिन चलेको भए हामीले 5,000 रुपियाँ डिप्रिसिएसन काट्नुहुन्थ्यो। तर कुरा के भइदियो भने नि, एक वर्ष मेसिन चल्न पाएन, मात्र 6 महिना मेसिन चल्यो। अब 6 महिना मेसिन चल्यो भनेपछि यसलाई आधा गरिदिनु, 6 महिनाको आउँछ भनेपछि 2,500 यसको 6 महिनाको डिप्रिसिएसन आयो, बुझ्नुभयो नि? एक वर्ष पुरै चलेको भए हामीले 5,000 रुपियाँ डिप्रिसिएसन काट्थ्यौँ भने, तर जम्मा 6 महिना चल्यो, that's why हामीले मात्र 2,500 डिप्रिसिएसन काट्यौँ। 10,000 प्लस 2,500 भनेपछि कति हुन्छ? यो हुन्छ तपाईँहरूको 12,500 तपाईँको डिप्रिसिएसन भयो, बुझ्नुभयो नि? 12,500 तपाईँको डिप्रिसिएसन भयो। अरू यो वर्ष अरू कुनै काम छ? छैन, क्लोज गरिदिनुहोस्। कति भयो यो? तपाईँको भयो 1,40,000। त्यसपछि चैत्र 30मै अब यहाँ पनि गरिदिनुहोस् 1,40,000। अब एमाउन्ट पुग्दैन, थपिदिनुहोस्। कति एमाउन्ट पुग्दैन? बाई ब्यालेन्स सिडी एमाउन्ट कति पुग्दैन? घटाउनुहोस् न, घटाउनुहोस्। क्यालकुलेटर त छ होला नै हातमा हाम्रो भाइ बहिनीहरू, जेन्जी भाइ बहिनीहरू। 1,40,000 माइनस 12,500, 1,27,500 हाम्रो डिप्रिसिएसन पुगेन। 1,27,500 हाम्रो एमाउन्ट पुगेन, थपिदिनुहोस्। अब तपाईँहरू यसलाई यता ओपनिङ गर्नुहोस्। कहिले त? वैशाख 1, 2060मा हाम्रो के भयो? ओपनिङ भइदियो। के भएर ओपनिङ हुन्छ? टु ब्यालेन्स बिडी भनेर हाम्रो ओपनिङ भयो। कति? 12,000 होइन, 1,27,500। अब डिप्रिसिएसन भयो। अब के छ भने नि, अब यो 1,27,500 जुन भ्यालु रहेको छ यसमा दुईवटा मेसिन छ हेर्नुहोस्। एउटा मेसिन ए जुन मेसिन हामी किनेको छ 1 लाखमा, त्यो एउटा मेसिनको भ्यालु छ र अर्को मेसिन छ हाम्रो 5,000मा किनेको मेसिनको भ्यालु छ। अब रमाइलो कुरा के छ भने 2060मा अरू कुनै कारोबार भएको छ। अब 2060मा हामी आइपुग्दा कार्तिक 1 गते 2060 सालमा मेसिन बिक्री भएको छ। कुन मेसिन बेचेको छ? हाम्रो 2058 वैशाख 1 गते किनेको मेसिनलाई अब त्यो मेसिन बिग्रिएर उसलाई पत्रु मूल्यमा, कबाडी मूल्यमा बेचिएको छ। कतिमा बेचेको छ? 40,000मा बेचिएको छ।
कहिले बेच्यो? कार्तिक 1 गते बेचिएको छ। भनिसकेपछि कार्तिक 1 2060मा हामीले बेचेको छ। कुन मेसिन? हामीले यो मेसिन बेचेको छ। तर जहिले पनि हामीले के बुझ्नु पर्यो भने जहिले पनि मेसिन बेच्नुभन्दा अगाडि हामीले डिप्रिसिएसन काटिदिनुपर्छ है। जहिले पनि हामीलाई इम्प्लोइलाई कामबाट निकाल्नुभन्दा अगाडि त्यो दिनसम्मको हामीले उसलाई तलब दिएर निकाल्नुपर्छ। हामीले पनि घर छोड्ने बेलामा हामीले घर बस्ने दिनसम्मको हामीले भाडा दिएर घर छोड्नुपर्छ। सेम लाइक हामीले कार्तिक 1 गते मेसिन बेच्दैछौँ, हामीले कार्तिक 1 गते मेसिन बेच्दैछौँ भनिसकेपछि हामीले कार्तिक महिनासम्मको डिप्रिसिएसन काटिदिनुपर्छ है त हामीले। भनेपछि कति भयो? अब यो डेटबाट यहाँसम्म हेर्ने कार्तिक 1 गते भनेपछि कार्तिक 1 गते हामीले मेसिन बेच्दैछौँ भनिसकेपछि के लाग्छ तपाईँहरूलाई? हामीले कार्तिक महिनाको डिप्रिसिएसन काट्नुपर्छ? पर्दैन। यो डेटमा कार्तिक 1 गते मान्छेले अफिस छोड्यो, इम्प्लोइले अफिस छोड्यो भनेपछि कार्तिक 1 गते काम छोड्यो भनेपछि कार्तिकको तलब दिनुपर्छ त? पर्दैन। सेम लाइक कार्तिक 1 गते हामीले मेसिन बेच्दैछौँ, कार्तिक 1 गते मेसिन बेच्दैछौँ भनिसकेपछि हामीले कार्तिक महिनाको डिप्रिसिएसन काट्नु पर्दैन है। भनेपछि अब हामीले के गर्नु पर्यो? वैशाख 1 गतेदेखि कार्तिक 1 गतेसम्मको डिप्रिसिएसन काट्नु पर्यो। कति महिना हुन्छ? वैशाख, जेठ, असार, साउन, भदौ, असोज, कार्तिक। कार्तिक पर्छ? कार्तिक त पर्दैन। भनेपछि हामीले असोजसम्मको डिप्रिसिएसन काट्नु पर्यो। कति महिना हुन्छ? 6 महिना हुन्छ। भनेपछि बाई डिप्रिसिएसन एकाउन्ट कति त? 6 महिना कति हो? 1 वर्षको हामीले यो मेसिन बेचेको हो कि होइन? हामीले बेचेको मेसिन त यो हो। यसको भ्यालु छ 1 लाख। यदि 1 वर्ष चलेको भए हामीले 10,000 काट्नु पर्थ्यो, तर मात्र 6 महिना चल्न बेच्यौँ भनेपछि 10,000 काटेको छ नि त हामीले। भनेपछि 1 वर्ष चल्यो भने 10,000, 6 महिना चल्यो भने मात्र 5,000 हामीले डिप्रिसिएसन काट्नु पर्यो। भनेपछि हामीले 5,000 फेरि घटाइदियौँ हामीले यहाँ। किन 5,000 फेरि डिप्रिसिएसन काट्यौँ हामीले? अब पैसा लिनुहोस् अथवा बेचिदिनुहोस्, बेचेपछि त पैसा आइहाल्छ। के भयो? बाई ब्याङ्क एकाउन्ट कति पैसा आयो हामीलाई? हामीलाई पैसा आयो 40,000। अब हेर्नुहोस् घाटा नाफा के भयो हामीलाई? 1 लाखमा जम्मा 10,000, 10,000, 5,000, 25,000 हामीले जम्मा हामीलाई चाहिँ घटेको छ डिप्रिसिएसन। भनेपछि मात्र 75,000 हाम्रो इनिसियल, सरी 75 हाम्रो एक्चुअल भ्यालु छ हाम्रो है। डिप्रिसिएसन काटेर त्यो मेसिनको भ्यालु छ 75,000। अब यो 75,000 पर्ने मेसिनलाई हामीले सोल्ड गऱ्यौँ कतिमा? हामीले 40मा सोल्ड गऱ्यौँ। के लाग्छ त घाटा नाफा के भयो होला त? यो 75,000 परेको मेसिनलाई हामीले सोल्ड गऱ्यौँ 40,000मा। हामीलाई फाइदा भयो त? हामीलाई घाटा भयो। कति घाटा भयो हामीलाई? हामीलाई त हेर्दा 25,000 ठाडै घाटा भयो होइन, 35,000 घाटा भयो हामीलाई। एन्सर कति छ यहाँ? 35,000 घाटा लाग्यो। यो 75,000 माइनस 40,000, हाम्रो मेसिनको भ्यालु छ 75,000, तर हामीले बेच्यौँ 40,000मा। फाइदा भयो त? घाटा लाग्यो हामीलाई। कति घाटा लाग्यो? हामीलाई घाटा लाग्यो 35,000। त्यो पैसा कहाँबाट आयो भने बेचेको छ 40,000मा, मूल्य छ 75,000। भनेपछि 40,000 हामीले घटाइदियो, कति आउँछ यहाँ? यहाँ 35,000 तपाईँको डिप्रिसिएसन आउँछ हेर्नुहोस्, सरी 35,000 हाम्रो घाटा आउँछ। के हो चाहिँ कहिले यो तपाईँको बाई पिएल एकाउन्ट कति त पैसा घाटा लाग्यो हामीलाई। अब तर रमाइलो कुरा के छ भने यही दिनमा अर्को पनि मेसिन किनेको छ है त। कार्तिक 1 2060मा मेसिन किनेको छ टु ब्याङ्क एकाउन्ट। कति मेसिन किन्नु उसले? उसले मेसिन किन्यो, कहाँ हो? उसले 75,000मा मेसिन किन्यो उसले। अब यो वर्ष अरू कुनै कारोबार त छैन। अब हामीले के गर्नु पर्यो? अब हामीले डिप्रिसिएसन काट्नु पर्यो। तपाईँहरूलाई प्रश्न कमेन्ट गर्नु होला, हामीसँग अझै पनि हाम्रो हातमा कतिवटा मेसिन छ? एउटा, दुईवटा, तिनवटा, कतिवटा मेसिन छ हामीसँग? अझै दुईवटा मेसिन छ। एउटा मेसिन यो छ हामीसँग, अर्को मेसिन यो छ, हामीसँग दुईवटा मेसिन छ हेर्नुहोस्। अब हामीले यसको डिप्रिसिएसन काट्नु पर्यो। कहिले डिप्रिसिएसन काट्ने भनेको चैत्र अन्तिममा हो कि होइन? चैत्र 30 2060मा डिप्रिसिएसन काटिदिनुहोस् बाई डिप्रिसिएसन एकाउन्ट काटिदिनुहोस्। अब हेर्नुहोस् है त, यो मेसिन त छ त हामीसँग, यो मेसिन त हामीले सोल्ड गऱ्यौँ, यो सकियो, यसको कारोबार राम्रो सक्यो भइसक्यो, सकियो। हामीसँग यो मेसिन छ, यो मेसिन त पुरै चल्यो नि त, एक वर्ष पुरै चल्यो, त्यस कारण हामीले यसको मेसिनको डिप्रिसिएसन काट्यौँ 5,000, यसको 5,000 हामीले डिप्रिसिएसन काट्यौँ। तर यो मेसिन हेर्नुहोस्, अब यसको चाहिँ हामीले काट्नु पर्यो डिप्रिसिएसन। तर भइदियो के भने हामीले कार्तिक 1 गते किनेको छौँ भनेपछि कार्तिक 1 गतेबाट चैत्र 30सम्म कति महिना हुन्छ? 6 महिना हुन्छ। हेर्नुहोस्, भनेपछि हामीले यो 75,000 भएको मेसिनको हामीले 6 महिनाको डिप्रिसिएसन काट्नुपर्ने हुन्छ। भनेपछि 75,000 इन्टु 10 बाई 100 कति हुन्छ? यो तपाईँको भयो 7500। यो 7500 भनेको तपाईँ कतिको हो? यो तपाईँको एक वर्षको हो। बाई 2 गऱ्यो भने चाहिँ 3750 तपाईँको के आउँछ? यो तपाईँको 6 महिनाको आउँछ। बुझ्नुभयो नि? यो 7500 भनेको एक वर्षको डिप्रिसिएसन हो भने यो 3750 भनेको मात्र 6 महिनाको डिप्रिसिएसन हो। भनेपछि प्लस यहाँ 3750 कति भयो? यहाँ भयो 8,750। अब अरू काम केही छ? छैन, क्लोज गरिदिनुहोस्। कति भयो जोड्नुहोस् तपाईँहरूको, 1,70,500 प्लस 75,000 कति भयो? 2,02,500, 2,02,500। यहाँ क्लोज गरिदिनुहोस्। यहाँ कति हुन्छ? यहाँ 2,02,500। अब कति एमाउन्ट पुग्दैन थपिदिनुहोस्, चैत्र 30मा गएर थपिदिनुहोस्, बाई ब्यालेन्स सिडी थपिदिनुहोस्। कति पुगेन? माइनस 8750 माइनस 35,000 माइनस 40,000 माइनस 5,000। तपाईँको यहाँ पुगेन 1,13,000, 1,13,750 तपाईँको यहाँ पुगेन। यसलाई तपाईँ ओपन गर्नुहोस् तपाईँले यहाँ कहिले त वैशाख 1 2061मा ओपनिङ गर्नुहोस्। टु के? टु ब्यालेन्स बिडी कति पुगेन? यो पुगेन 1,13,750 तपाईँको यसमा एन्सर आयो। एन्सर कति छ यसको? 1,13,750 यसको एन्सर छ। एन्सर ठिक छ है त। भनेपछि हामीले यो तरिकाबाट हामीले फिक्स्ड इन्स्टलमेन्ट मेथड हामीले सिक्यौँ र डिमिनिसिङ ब्यालेन्स मेथड अलिकति ट्रिकी छ, अलिकति दिमाग घुमाउनु पर्ने हुन्छ। हेर्नुहोस्, तपाईँसँग दिमाग छ, मजाले घुमाउनुहुन्छ, तनाव छैन। र आजलाई यति नै गरौँ। तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। हामी भोलि फेरि अब डिमिनिसिङ ब्यालेन्स मेथड अथवा रिड्युसिङ ब्यालेन्स मेथडबाट चाहिँ हामीले हिसाब किताब गर्नेछौँ। आजलाई यति नै।